योभन्दा पहिलेको चुनावहरूमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टको कम्पिटिसन हुन्थ्यो, को पहिलो पार्टी बन्ने र कसले सरकार चलाउने भनेर। तर अहिलेको चुनावी माहौल हेर्दाखेरि चाहिँ काङ्ग्रेस र रास्वपा बीच चाहिँ कम्पिटिसन भएको देख्न सकिन्छ, कसले सरकार बनाउने र को पहिलो पार्टी बन्ने भनेर। कम्युनिस्टको मुख्य विचार भनेको चाहिँ सबैलाई बराबरी बनाउने र राज्यको भूमिका चाहिँ बलियो बनाउने, र काङ्ग्रेसको मुख्य विचार भनेको चाहिँ स्वतन्त्रता प्लस निजी व्यवसायलाई प्राथमिकता दिने। तर रास्वपाको विचार चाहिँ मध्यमार्ग, न त कम्युनिस्ट जस्तो पूर्ण रूपमा राज्यको नियन्त्रणमा, न त काङ्ग्रेस जस्तो निजी व्यवसायलाई प्राथमिकता दिने। यदि काम राम्रो गरेमा समर्थन गर्ने र गलत गरेमा चाहिँ विरोध गर्ने नीति राखेको छ रास्वपाले। र अहिले काङ्ग्रेस र रास्वपाको चाहिँ एउटै एउटै बाटो अथवा एउटै तरिकाले चाहिँ चुनावी माहौल बनाइरहेका छन्। काङ्ग्रेसले पनि सामाजिक सञ्जाल, टिकटक, फेसबुकहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ पूर्ण रूपमा चाहिँ सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरिरहेको छ भने रास्वपाले पनि पूर्ण रूपमा सामाजिक सञ्जाल, टिकटक, फेसबुकहरू चाहिँ प्रयोग गरिरहेको छ। र रास्वपाले पनि नयाँ पुस्ताहरूलाई, युवाहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ अघि बढेको छ भने अहिले गगन थापा सभापति भएपछि काङ्ग्रेसले पनि नयाँ पुस्तालाई चाहिँ प्राथमिकता दिएर चाहिँ अघि बढिरहेको छ। र रास्वपा र काङ्ग्रेसको नीति पनि करिब करिब एउटै हो, मिल्छ पनि। त्यसले गर्दाखेरि चुनावी माहौल पनि एकदम धेरै काङ्ग्रेसमा पनि सभापति गगन थापा भएपछि चुनावी माहौल बढ्दै गएको छ भने उतापट्टि रास्वपामा पनि बालेन शाह प्रवेश गरेपछि चुनावी माहौल बढिरहेको छ। तर एउटै पार्टीको सरकार बनाउनलाई चाहिँ गाह्रै छ, किनकि 138 सिट ल्याउनु पर्ने अवस्था हुन्छ। न त काङ्ग्रेसले नै ल्याउने अवस्था देख्न सकिन्छ, न त रास्वपाले नै ल्याउने अवस्था देख्न सकिन्छ। त्यसले गर्दाखेरि यदि पहिलो पार्टी र दोस्रो पार्टी रास्वपा र काङ्ग्रेस भयो र योभन्दा पहिलेको जस्तो पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनेन भने सरकारमा चाहिँ काङ्ग्रेस प्लस कम्युनिस्ट नै अथवा रास्वपा प्लस कम्युनिस्ट नै आउने देख्न सकिन्छ। र कम्युनिस्ट चाहिँ जसरी पनि काङ्ग्रेसको सरकार बने पनि रास्वपाको सरकार बने पनि कम्युनिस्ट चाहिँ सरकारमा आउने सम्भावना चाहिँ देख्न सकिन्छ।